तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। विज्ञानलाई चुनौती दिँदै पुवर थापा परिवारले आगोको भुङ्ग्रोमा नाचेर खली खुवाए। कुल देवतालाई मान्दा मोक्ष पाउने र प्रगति हुने विश्वास। शिक्षाका लागि 6 महिनामै 59 अर्ब बाहिरियो। विश्वविद्यालयको पढाइ गुणस्तरीय नहुँदा र पढाइ अनुसारको काम नपाउँदा विद्यार्थीहरू विदेशिने क्रम बढ्दो। विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको अर्थमन्त्री महतको दावी। वैशाखमा हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन आग्रह। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले वृद्धि, परिणाम खतरापूर्ण हुने चेतावनी। र पहिलो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको 7 रनको रोमाञ्चक जित। कप्तान रोहित पौडेलले लिए 4 विकेट। दोस्रो खेल शनिबार हुने। विज्ञानलाई चुनौती दिँदै पुवर थापा परिवारले तान्त्रिक विद्या अनुसार 108 भारी दाउराको आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। बुधबार राति चाँगुनारायण नगरपालिका वडा नम्बर 5 पिखेल चौतारा ढुङ्गेधारा आसपास क्षेत्रमा बसोबास गर्ने पुवर थापा कपिल गोत्रका 41 घर परिवारका करिब 200 जनाले विज्ञानलाई समेत चुनौती दिँदै तान्त्रिक विद्या अनुसार आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्। एक रिपोर्ट।
खली खुवाउने काम सम्पन्न गर्न धामी गुरूहरूले तान्त्रिक विधि अनुसार एक महिना लगाएर कपिल गोत्रका पुवर थापा घर परिवारले मान्दै आएका महाकाली, दक्षिणकाली र सोही कुलका 12 जना नयाँ डाङ्ग्रेहरू तयार पारेका थिए। ती डाङ्ग्रेहरू 12 वर्षका बच्चादेखि 78 वर्षका वृद्धसम्म छन्। उनीहरू आगोको राप अर्थात् कोइलामा खाली खुट्टाले टेकेर आगो पूर्ण रूपमा निभाएपछि पाको वायु भएको मानिन्छ। कुलायन पूजामा सहभागी बनेका डाङ्ग्रेहरूले खाली खुट्टाले आगोको भुङ्ग्रोमा जान आफूहरूलाई सुरुमा डर लागे पनि पछि मज्जाले नाच्न सकेको प्रतिक्रिया दिएका छन्।
आगोमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो। अनि आगो गरेपछि आगोभित्र गएपछि मलाई सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन।
78 वर्ष भई आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष, त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खली खाएको थिएन, अहिले आएर खाएँ।
कुल पूजामा कुलको जिम्मा लिन तयार हुने व्यक्तिलाई डाङ्ग्रे भन्ने गरिन्छ। खली खुवाउने दिन बेलुका ती डाङ्ग्रेहरूलाई गुरूहरूसहित 108 भारी दाउराको भुङ्ग्रो खरानी नबन्दासम्म नाच्न लगाउने र त्यस पश्चात विभिन्न नाममा थपिएको देवी देवतालाई बलि दिई डाङ्ग्रेहरूलाई बत्ती खुवाएर खली खुवाउने काम सम्पन्न गर्ने परम्परा छ। खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोही अकालमा मृत्यु भए मोक्ष पाउने र आफ्नो कुल देवतालाई मान्दा प्रगति हुने धामी गुरु धर्मेन्द्र विष्टको विश्वास छ।
यो कार्य गर्नाले जसले मान्दैन म त्यसलाई सुझाव दिन्न, तर जसले मान्छ त्यो मान्छे मान्ने व्यक्तिलाई आफ्नो कुलमा अकालमा परेका मृत आत्माहरू छ भने उहाँहरूको तोरण तारण गर्ने कार्य गरिदिनुहोस्। यो खलीको अग्नि विधिबाट मात्र नभई अरू विधिबाट पनि हुन्छ, तर घरमा प्रेत आत्माहरू नराख्नुहोस्, कुनै कसैको पनि आत्मालाई तर्नबाट वञ्चित नगर्नुहोस्। कुल र देवताको शक्ति पाए मात्र वंशहरू सबै वंशपिन्द्रहरू खुसी हुन्छन् र कुल र पितृ मान्नु भनेको एउटा नियममा बाँधिनु पनि हो।
आगोको भुङ्ग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्य नभए तापनि दैविक शक्तिकै कारण सम्भव भएको अर्का धामी गुरु साजन थापाको दावी छ।
खली नखाउन्जेलसम्म चाहिँ काँचो जागृति भएर दो बाटो चौबाटो धाउने, पाडा बाछा खाने आदि इत्यादि गरेर चाहिँ प्रेत योनिमा चाहिँ घुमिरहन्छन्। जब खली खाइसकिन्छ, खली खाइसकेपछि चाहिँ वायु उत्रिन्छ, उत्रिसकेपछि वायु तरिसकेपछि चाहिँ वायु थिरमा भएर चाहिँ थिरमा बसेर वंशको कुलको सबैको उद्धार हुन्छ, रक्षा।
21औं शताब्दीको वैज्ञानिक युगमा तान्त्रिक शक्तिमाथि धेरैले विश्वास नगरे पनि ब्राह्मण, क्षेत्री लगायत विभिन्न समुदायहरूले खली खुवाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्।
प्रदेशका मुख्यमन्त्रीहरूले संघीय सरकारका मन्त्रीहरू र कर्मचारीको चर्को आलोचना गरेका छन्। संघीयता कार्यान्वयनमा संघीय मन्त्रीहरू उदासीन भएका र मन्त्रालयहरूले गर्नुपर्ने काममा तत्परता नदेखाएका उनीहरूले आरोप लगाए। बिहिबार सिंहदरबारमा भएको प्रधानमन्त्री र संघीय सरकारका मन्त्रीहरूसँगको छलफलमा मुख्यमन्त्रीहरूले संघीय सरकारको कार्यक्षेत्रभित्रका काममा मन्त्रीहरूले चासो नदिएको बताए। उनीहरूले मन्त्रीहरूले संघीयता कार्यान्वयनमा गरेको कामको आधारमा रिपोर्ट कार्ड बनाउनु पर्ने माग समेत गरेका छन्। छलफलमा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीले लिएको पहलको भावना मन्त्रीहरूले पनि बुझ्नुपर्ने बताए। कार्कीले संघीय मन्त्रीहरूले प्रदेश सरकारसँग समन्वय नै गर्न नचाहेको आरोप लगाए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले छिमेकी मुलुक भारतसँग जोडिएका छोटी भन्सार कार्यालय सञ्चालनका लागि अर्थ मन्त्रालयसँग आग्रह गरे। मध्य प्रदेशमा सिंचाई र खानेपानीको चर्को समस्या रहेको उल्लेख गर्दै उनले समस्या समाधान गर्न संघीय सरकारले पहल गर्नुपर्ने बताए। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले संघीय मन्त्रालयले अधिकार छिटो हस्तान्तरण गर्नुपर्ने धारणा राखे। उनले संघीयता कार्यान्वयनमा कर्मचारी प्रशासनले एकात्मक मानसिकता त्याग्नुपर्ने पनि बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता कार्यान्वयनमा संघीय मन्त्री र सांसदहरू पनि जिम्मेवार रहेको बताए। लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीले देखाएको सक्रियतालाई संघीय मन्त्रीहरूले पनि अनुसरण गर्नुपर्ने बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले संघीयता कार्यान्वयनमा देखिएका ढिलासुस्तीको समीक्षा गर्नुपर्नेमा जोड दिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संघीय सरकारका मन्त्रीहरूले प्रदेशको समस्या समाधान अग्रसरता नलिएको भन्दै दुःख प्रकट गरे। उनले पूर्ण संघीयता लागू गर्न ढिलो हुनुमा केन्द्रीकृत मानसिकता जिम्मेवार रहेको बताए। मुख्यमन्त्रीहरू कुरा सुनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनमा प्रदेश सरकारका मुख्यमन्त्रीहरू कुरा सुन्न र आवश्यक सम्बोधन समेत गर्न संघीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानूनको तयारी गरिरहेको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानूनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको बताइन्। नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याइएको भन्दै उनले कानूनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनः संरचना लगायतका संरचनागत कामहरू पनि अघि बढाउन खोजिरहेको जिकिर गरिन्। मन्त्री शर्माले सूचना र प्रविधि क्षेत्रमा विकासका प्रयोग बढाउन नवीन प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रवर्धनमा जोड दिनुपर्ने बताइन्। उनले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स, एआई जस्ता प्रविधिको आत्मसातीकरणका साथै आगामी दिनमा विकासमा नवीन प्रविधिका लागि पनि स्पष्ट र नीतिगत कानूनी र संरचनात्मक व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताइन्।
लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक विकासमा जुटेको छ। अघि पनि मैले थोरै भने, तपाईँ हामीलाई थाहा छ, हामीले पटक पटक भनिरहेका छौँ, साइबर सुरक्षाको कुरा सूचना र प्रविधिको असाध्यै धेरै च्यालेन्जिङ कुरा पनि हो, यो महत्त्वपूर्ण कुरा पनि हो र नेपालमा पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेर अहिले कार्यान्वयनमा ल्याइएको छ भने डाटा सुरक्षा, साइबर सुरक्षा लगायतका क्षेत्र समेटेर सूचना र प्रविधि सम्बन्धी कानुनको हामीले तयारी गरिरहेका छौँ।
मन्त्री शर्माले नेपालमा सूचना र प्रविधि अघि अघि र देशका कानून पछि पछि भइरहेको बताइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मानसिक रोग नेपालमा चुनौती बनिरहेको बताएका छन्। बिहिबार ललितपुरमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको बताए। मानसिक रोगको उपचार केन्द्र साथै प्रदेशमा विस्तार गर्न जरुरी रहेको भन्दै मन्त्री बस्नेतले सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको दावी गरे। मन्त्री बस्नेतले मानसिक रोगी किन बढिरहेका छन् भन्ने बारेमा अध्ययन हुन जरुरी रहेको बताए।
अब मानसिक रोग व्यापक रूपमा बढेको, संसारभरि बढेको छ। नेपालमा झन् एकदम कुरा गर्न साध्य छैन र हामीले रोगीलाई उपचार गर्दै जाने युनिटहरू मात्रै व्यवस्था गर्दै जाने कुरा त एउटा पार्ट भयो। हामीले क्युरेटिभ पार्टमा त्यसलाई तत्काल समस्या समाधान गर्न जाने भयौँ। मानसिक रोगी किन बढिरहेका छन् भन्ने कुरा यो अध्ययन गर्न जरुरी छ। यसका लागि आवश्यक पर्यो भने कानुन पनि बनाउन जरुरी छ।
मन्त्री बस्नेतले मानसिक रोगको निवारणका लागि आवश्यक परे कानून समेत बनाएर अघि बढ्नुपर्नेमा जोड दिए।
सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिने भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आएपछि सांसदहरूले संशोधन हाल्दै सरकारी निकायभन्दा बाहिर मुद्रण गर्न दिनु नहुने बताएका थिए। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रणसँग नदिने गरी सो विषय टुङ्ग्याएको हो। यद्यपि नेपाल सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था गरिएको छ। बैठकमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनुपर्ने काम सार्वजनिक संस्थाहरूलाई नै गराउन सके ती संस्थाहरूको समेत उन्नति हुने बताए।
अब पैसै दिने हो भने योसित सम्बन्धित काम लिएर भद्रगोल भएर थान्किएका संस्थाहरू छन्, तिनलाई तोकेर लेखौँ। प्रज्ञा प्रतिष्ठान चाहिँ काम नपाएर बसेको छ, तोकेर लेखौँ, अथवा चाहिँ भाषा मिलाएर लेखौँ। जनशिक्षा सामग्री छ, किताब छाप्छ होइन, यो भनेको धेरै होइन, लोड हुने कुरा होइन, उसले पनि छाप्न सक्छ। साझा प्रकाशन छ, थाउनिएर चाहिँ तपाईँको थला परेर बसेको छ, पैसै दिने हो भने त्यसलाई दिएर चाहिँ यो जिम्मेवारी दिउँ।
त्यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने धारणा राखे। दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्दै उनले राज्यले नै सुरक्षण मुद्रणको सम्पूर्ण काम गर्नुपर्नेमा जोड दिए।
कुनै पनि हिसाबले सुरक्षाको हिसाबले कतैबाट खतरा नहुने गरी हामी त्यसलाई चाहिँ यसलाई सम्पन्न गर्नेछौँ अर्थात् सञ्चालन गर्नेछौँ भन्ने कुरा थियो। तर यहाँ चाहिँ अन्य व्यक्ति वा निकायलाई भनेर अर्थात् निजी क्षेत्रलाई दिने जस्तो बुझिन्छ। अब यो निजी क्षेत्रलाई दिने कुरा त्यति असम्मत त नहोला होइन, तर चाहिँ सुरक्षाको ग्यारेन्टी के हुन्छ? के चाहिँ अहिले चाहिँ राज्यले सञ्चालन गर्दाखेरि जसरी तिनवटा घेराभित्र सञ्चालन गरेर सुरक्षा एकदम मजबुत बनाएर मिसयुज नहुने हिसाबले गर्छौँ भने जस्तो के यो व्यक्ति र निकायलाई चाहिँ यो दिँदै गर्दाखेरि त्यसको सुरक्षाको चाहिँ ग्यारेन्टी हुन्छ त?
प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सरकारले नसकेको सुरक्षण मुद्रणको काम सार्वजनिक संस्थाहरूलाई दिनुपर्नेमा जोड दिँदै निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती रहेको बताइन्।
स्पष्ट रूपमा यो चाहिँ हाम्रो सुरक्षासँग जोडिएको कुरा भएको भएर यहाँ हजुरले भन्नुभए पनि राजधानी ब्याङ्क नोट भनेर, नागरिकता भनेर अनि राष्ट्रिय सभाले परिचय पत्र भनेर चारवटामा त गर्न नपाउने भन्ने भयो। तर पनि अरू विषयहरू जुन नागरिकको सुरक्षासँग जोडिएर हामीले सुरक्षा मुद्रणको कुरा गरिरहेछौँ भने यो निजी क्षेत्रलाई दिँदाखेरि हामीले त्यसलाई नियमन गर्ने कसरी भन्ने कुरा बारम्बार उठिरहेछ। त्यसकारण यी विषयमा सरकार जिम्मेवार हुनुपर्छ र यसको बारेमा सरकारले पनि जिम्मा लिनुपर्छ भन्ने मेरो एउटा लजिक जुन हाम्रो मान्यज्यूले राख्नु भएको छ संशोधन, यसमा मैले समर्थन गरेँ।
उनले निजी क्षेत्रलाई सुरक्षण मुद्रणको काम दिनु नहुनेमा जोड दिइन्। समितिका सबै सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिनु नहुने बताएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा विदेश पढ्न जाने विद्यार्थीहरूको नाममा झण्डै 59 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म भ्रमण व्यय अन्तर्गत विदेशमा पढ्न जानेहरूले 58 अर्ब 95 करोड रुपियाँ लगेका छन्। नेपालमा विश्वविद्यालयको पढाइ गुणस्तरीय नहुँदा र पढाइ अनुसारको काम नपाउँदा विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ। विद्यार्थी बढेसँगै नेपालबाट अर्बौं रुपियाँ पनि बाहिरिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 6 महिनामा विदेश पढ्न जाने विद्यार्थीहरूको नाममा झण्डै 59 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म भ्रमण व्यय अन्तर्गत विदेशमा पढ्न जानेहरूले 58 अर्ब 95 करोड रुपियाँ लगेका छन्। अघिल्लो वर्षको 6 महिनामा जम्मा 35 अर्ब 36 करोड रुपियाँ बाहिरिएकोमा यो वर्ष 6 महिनामै 22.5 अर्ब रुपियाँ भन्दा धेरैले बढेको हो। नेपालमा विश्वविद्यालयको पढाइ गुणस्तरीय नहुँदा र पढाइ अनुसारको काम नपाउँदा विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। विद्यार्थी बढेसँगै नेपालबाट अर्बौं रुपियाँ पनि बाहिरिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन शाखाका अनुसार गएको आर्थिक वर्षमा 1,10,217 जनाले वैदेशिक शिक्षाका लागि अनुमति लिएका थिए।
1,10,000 जना विद्यार्थीबाट गएको वर्ष 1 खर्ब 42 करोड रुपियाँ बाहिरिएको छ। यसैबीच साउनदेखि पुससम्म नेपालको खुद सेवा आय 36 अर्ब 6 करोड रुपियाँले घाटामा रहेको छ। यो अवधिमा विदेशीले नेपालमा 39 अर्ब 56 करोड रुपियाँ खर्च गरेका छन्, तर नेपालीले विदेशमा गरेको खर्च 92 अर्ब 87 करोड रुपियाँ पुगेको छ। दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यहरूले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेका छन्। राष्ट्रिय सभाका दुई समितिका सदस्यहरूले बिहिबार निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन तथा निरीक्षण गरेको हो। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले तोकिएकै समयमा निर्माणाधीन संसद भवनको काम सम्पन्न नहुने अवस्था रहेको बताए। उनले चैत्र 12 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने समय दिएको भए पनि समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था अवलोकनपछि देखिएको बताए। काम ढिलो भइरहेको र ढिलो हुनुमा सामान खरिद प्रक्रियादेखि आवश्यक पर्ने मजदुर काममा नखटाएको लगायतका समस्या देखिएको उनको भनाइ छ। उनले 2081का अधिवेशनहरू नयाँ संसद भवनबाट सञ्चालन गर्ने गरी काम अघि बढाउन पनि सरकारको ध्यान आकर्षण गराए।
चाँडै सम्भव गर्नको लागि चाहिँ हामी सरकारले यसलाई विशेष ध्यान दियोस्। अबको बजेट अधिवेशन, अब 2081 सालका चाहिँ अधिवेशनहरू चाहिँ यहीँबाट सम्पन्न हुने गरी तयारी गर्नका लागि चाहिँ हामी नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछौँ। आयोजनालाई पनि हामी ध्यान आकर्षण गराउँछौँ। हामी लिखित रूपमा पनि यसलाई छिटो गरेर निर्देशनहरू हामीले पठाउनेछौँ। र त्यहाँ सामान्य ढिला सुस्तीहरू हो, अब त्यो रिसोर्सको अभावले चाहिँ होइन रहेछ, रिसोर्स पर्याप्त नै छ भन्ने कुरा सुनिरहेकै छौँ।
अनुगमनका क्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मचाकाजी महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरको काम सकिसकेको बताए। असार मसान्तसम्म इन्टेरियरको काम सकिसक्ने उनको दावी छ।
र सकिन्छ नि भन्ने लक्ष्य लिएर भन्दा पनि एकैचोटि थप हुँदाखेरि काममा चाहिँ अलिकति ढिला सुस्ती हुनसक्छ। समय छँदै छ नि भनेर नेपालीको बानी त्यस्तै पनि हो, समय छँदै छ नि भनेर सुस्ताउन सक्छ भन्ने कुरालाई चाहिँ अलिकति हामीले संवेदनशील बन्नको लागि चाहिँ चरणबद्ध रूपमा मात्रै म्याद थप गरेको हो। 6 महिनाभन्दा बढी 6-6 महिना गरेर म्याद थप गरेका छौँ।
उपमहानिर्देशक महर्जनले आगामी वर्षे संसद अधिवेशनलाई लक्षित गरी काम भइरहेको स्पष्ट पारे। सडक दुर्घटनाको आपतकालीन अवस्थामा उद्धार र उपचारको व्यवस्था गर्ने गरी राष्ट्रिय सडक सुरक्षा परिषद र सशस्त्र प्रहरी बल नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा एक कार्यक्रमका बीच उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट नेपाल एपीएफ अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जन र राष्ट्रिय सडक सुरक्षा परिषदको तर्फबाट सदस्य सचिव कृष्णराज पन्तले सम्झौता पत्रमा हस्ताक्षर गरे। सुरक्षित सडक र दुर्घटना न्यूनीकरणका लागि दुर्घटना भई आइपर्ने आपतकालीन अवस्थामा खोज तथा उद्धार र उपचारको व्यवस्था दुर्घटना स्थलमै गर्न स्थानीय स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। पृथ्वी राजमार्ग ट्रमा सेन्टरबीच चिकित्सकीय सम्प्रेषण गर्न एक किसिमको आबद्धताको लागि कन्सल्टेन्टहरूले तयार गरेको नमुनागत प्रणाली कार्यान्वयनमा ल्याई परीक्षण गर्न सशस्त्र प्रहरी बल नेपालको सहयोग तथा कार्यान्वयनको लागि समझदारी पत्रमा हस्ताक्षर भएको सशस्त्र प्रहरी बलले बताएको छ। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शैलेन्द्र कुमार श्रेष्ठले नागढुङ्गा नौबिसे मुगलिङ सडक खण्डमा दुर्घटना परेकाहरूको उद्धार, घाइतेहरूको उपचार स्थलगतमै उपलब्ध गराउने गरी सम्झौता भएको बताए।
आज भएको एमओयु चाहिँ नेसनल रोड सेफ्टी काउन्सिल र एपिएफ बीच भएको मेन चाहिँ नागढुङ्गा नौबिसे मुगलिङ कोरिडोरमा मेडिकल नेटवर्किङ सम्बन्धी रिलेटेड छ। यसमा चाहिँ कुनै पनि दुर्घटना पश्चात crash response, post crash response जुन चाहिँ मल्टिपल स्टेक होल्डर्स हुन्छ, त्यसमध्ये मेडिकल रेस्पोन्स, पोस्ट क्र्यास रेस्पोन्समा लिगल अरू रेस्पोन्सहरू पनि विभिन्न हुने भएको मेडिकल रेस्पोन्स गर्ने चाहिँ एउटा एकीकृत प्रणाली ग्रो गरौँ भनेर गर्न खोजिएको एमओयु हो। यसमा नेपाल नेसनल रोड सेफ्टी काउन्सिलको आफ्नो जिम्मेवारी छ भने हामी एपिएफको आफ्नो जिम्मेवारी छ।
सम्झौता पश्चात नागढुङ्गा नौबिसे मुगलिङ सडक खण्डमा दुर्घटनामा परेकाहरूको उद्धार, घाइतेहरूको उपचार स्थलगतमै तुरन्त हुने अपेक्षा गरिएको छ। त्यस्तै सडक दुर्घटनामा अनावश्यक मृत्यु र अङ्गभङ्गमा समेत उल्लेख्य कमी आउने र स्थानीय सबै स्वास्थ्य संस्थाहरूमा ट्रमा सम्बन्धी तालिम एवं मेडिकल सामग्री तथा उपकरणहरू समेत थप हुने सशस्त्र प्रहरी बलको अपेक्षा छ। केही समय अघि ताला लगाएर राखेको खुल्ला मञ्चमा काठमाडौँ महानगरपालिकाले सरसफाईको कामलाई तीव्रता दिएको छ। खेलकुद तथा व्यायामस्थल निर्माणको योजना बनाएको खुल्ला मञ्चको खेल मैदान, जहाँ दुईवटा फुटबल मैदान निर्माण हुँदैछन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको मध्य भागमा पर्ने खुला मञ्चमा सुरुमा महानगरले भूमिगत पार्किङ बनाउने योजना अघि सारेको थियो। त्यसका लागि कार्यपालिका बैठकमा सहमति पनि जुटाएको थियो। तर सर्वत्र विरोध भएपछि तत्कालका लागि पछि हटेको महानगर पार्क बनाउने भन्दै खुला मञ्चमा ताला लगाउँदै आएको थियो। चौतर्फी विरोधपछि पनि खुला मञ्चमा फुटबल मैदान बनाउन महानगर पछि हटेको छैन। फुटबल मैदानका रूपमा सधैँका लागि खुला मञ्च खोल्ने योजना बनाएको महानगरले सबैका लागि खुला गरिने, खुला मञ्चमा तालिम दिन मिल्ने गरी दुवो कार्पेटसहित दुईवटा फुटबल मैदान बनाइने महानगरको योजना। यद्यपि खेल मैदान खुला मञ्चमै बनाए पनि सर्वसाधारणको पहुँच नरोकिने महानगरको दावी छ।
उद्देश्य त्यति मात्र छ कि त्यहाँबाट अरू कसैले अरू कामहरू नगरियोस् भन्ने खालको हो। फेरि त्यहाँ चाहिँ बराम बेच्ने काम नगरोस्, सुन्तला बेच्ने कामहरू नगरियोस् र त्यहाँ सुत्ने वातावरण नगरियोस् भन्ने खोले हो। खुल्ला हावा खाने ठाउँ र मनोरञ्जनको रूपबाट चाहिँ गरिने ती प्र्याक्टिसहरू चाहिँ त्यहाँ गर्न पाइयोस् भन्ने उद्देश्यका साथ खुला मञ्च बन्दैछ।
सर्वसाधारणको पहुँचका लागि बनाइएको यस योजनालाई वडा नम्बर 28 ले पनि आफ्नो तर्फबाट विमति नरहेको जनाएको छ। खुला मञ्चको मर्मत हुनुपर्ने, सबैका लागि खुला र हरियाली हुने कुरामा सहमत भएको वडा कार्यालय आफ्नै क्षेत्रमा परेकाले महानगरसँग यस विषयमा गहन अध्ययनका साथ सहमति भएको छ।
मतलब उहाँहरूको पनि चाहिँ भनाइ के छ भने पहिला यो मतलब खुल्ला मञ्चलाई हरियाली बनाएर दुबो रोपेर चाहिँ राम्रो दुबो रोपेर चाहिँ पहिला हरियाली बनाऊ, भोलि फुटबल खेलाउने नखेलाउने भनेको त्यहाँ दुईवटा चाहिँ नि मतलब फुटबल त्यो भयो भन्ने पनि कुरा आयो। त्यस चिजमा चाहिँ मतलब एउटै गर्ने भनेर हाम्रो मेयर साहबसँग बसेर छलफल गरौँ होइन, अभियन्ताकर्ताहरूले मेयर साहबसँग बसेर पनि छलफल गरौँ, अनि छलफलबाट के निस्किन्छ त्यो टुङ्गोमा लगाउँ न।
काठमाडौँ महानगरले खुला मञ्च खेल मैदान योजनामा करिब 5 करोड़को लागतमा अन्तर्राष्ट्रिय स्तरका दुईवटा फुटबल ग्राउन्ड बनाइने र सुरुवाती चरणमा करिब 1 करोड़बाट काम सुरु गर्ने योजना रहेको छ। खुला मञ्चको 8600 वर्ग मिटरमा करिब 50 लाख रुपियाँ बराबरको कार्पेट ग्रास समेत ओछ्याइने महानगरले योजना बनाएको छ। अर्थ न्युजका लागि क्यामेरामा सम्झोग पौडेलका साथ अनुश्रीको रिपोर्ट।
काठमाडौँमा एकदिने राष्ट्रिय हाइक्यू महोत्सव भएको छ। बिहिबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हाइक्यू महोत्सव भएको हो। महोत्सवमा सहभागीहरूले 5वटासम्म हाइक्यू सुनाएका थिए। महोत्सवमा हाइक्यू कविहरूले बढीमा 5वटासम्म हाइक्यू सुनाउन पाउने व्यवस्था मिलाएको थियो। जसअनुसार नेपालका अधिकांश हाइक्यू कविहरू उपस्थित भएका थिए।
ठाडो पहाड, बगिरहेको नदी, स्वावलम्बन, एक्लो वासना, एकान्तको आँगन, चुहिन्छ शीत। हिमाली काख लोहरी सुनाउँदा बिउजिन्छ देश। सङ्गीत लय समेटिएर अक्षर बोल्दैछ पीडा। खुसीहरू सधैँ चुलिरहँ पहाड जस्तै। सफा कागज घोटेर रातो मसी लेखियो भाग्य।
चसक्क मन वेदनाको पोकाले झस्किन्छ तन। मान्छेको चोला भोलिका दिनहरू खै के के होला होला।
एउटा युद्ध भयो मात्रै स्वार्थको, जनता क्रुद्ध। सामन्तवाद विरुद्धको लडाईँ भयो धनबाद। सत्य सेलाए षड्यन्त्र पो मौलाए आर्यघाटमा। हाँगोमा बसी फेद पो काट्न थाले हाम्रा नेतृत्व।
असारे मास पाखा पखेरा सुक्खा बस्ती खडेरी। बगैँचाभित्र फुलहरू फुलेका, बगैँचाभित्र फुलहरू फुलेका बासनाविहीन। छड्के नजर यौवनको लहर तर सिउँदो। निश्चल मन त्रासपूर्ण सपना, निश्चल मन त्रासपूर्ण सपना दुखेको छाती।
कार्यक्रम नेपाल हाइक्यू संघको आयोजनामा भएको हो। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक हुँदै गएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा बोल्दै मन्त्री महतले यस्तो दावी गरेका हुन्। अर्थमन्त्री डाक्टर महतले विगतमा विदेशी लगानीकर्ताहरू नेपाल आफै सम्पर्कमा जाँदा समेत उदासीन हुने गरेको भए पनि अहिले लगानी गर्न आफै खोज्दै आइरहेको बताए। उनले विदेशी लगानीकर्ताहरू इच्छुक भइरहेको समयलाई नेपालले उपयोग गर्न सक्नुपर्नेमा जोड दिए। मन्त्री महतले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन आग्रह गरे। अर्थमन्त्री महतले सुरुवातमा कर र कन्डिसनलाई केही सहज बनाएर लगानी गर्न दिनुपर्नेमा जोड दिए। लगानी सम्मेलनले नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाउन जरुरी रहेको मन्त्री महतको भनाइ थियो।
अहिले चाहिँ अन्तर्राष्ट्रिय आकर्षण पनि बढेको अवस्थालाई हामीले चाहिँ ग्र्याब गर्नुपर्छ र नेपाली लगानीकर्ताहरू, यो चाहिँ सम्मेलन चाहिँ खालि चाहिँ विदेशी लगानीकर्ताको लागि मात्रै नभएर नेपाली लगानीकर्ताहरू पनि जुन चाहिँ अलिकति हुन्छ र जुन शिथिलताबाट पनि हामी गुज्र्यौँ त्यो किसिमबाट गएको हुनाले उहाँहरूलाई पनि हामीले उत्साहित गर्न जरुरी छ।
कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले लगानी सम्मेलनलाई सहज बनाउन लगानी सम्मेलनका लागि केही नेपाल ऐन संशोधन भनेर अघि बढाई संसदबाट पास गर्नुपर्ने बताए। लगानीलाई सहजीकरण गर्ने सम्बन्धमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका रूपमा अघि बढाउन सके लगानी सम्मेलनमा सहजता आउने उनको विश्वास छ।
सहजीकरण गर्ने सम्बन्धमा बनेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर यसरी केही लान सक्यो भनेदेखि अनि लगानीसँग रिलेटेड उद्योग मन्त्रालय हुने भयो। बेसिकल्ली उद्योग मन्त्रालयले यो विषयहरूलाई चाहिँ एउटा इनिसिएट गरेर अनि त्यहाँबाट लान सक्यो भनेदेखि एकै सर्टमा पास गर्न सकिन्छ कि भन्ने चाहिँ हो।
बैठकमा निर्देशक समिति बैठकको निर्णय कार्यान्वयन प्रगति सम्बन्धमा भएका काम कारबाहीको बारेमा जानकारी गराइएको थियो। नेपालका तयारी पोसाक व्यवसायीहरूले संयुक्त राज्य अमेरिकाको लास भेगासमा हुने सोर्सिङ एट म्याजिक 2024मा सहभागिता जनाउने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपाल तयारी पोसाक उद्योग संघले यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पाण्डेले हरेक वर्ष नेपालले मेलामा सहभागिता जनाउँदै आएको र यस वर्ष पनि सहभागिता जनाउन शुक्रबार अमेरिकातर्फ प्रस्थान गर्ने बताए। सहभागिता जनाउनका लागि सरकारले 25 लाख रुपियाँ दिएको र सो रकम स्टलका लागि मात्रै खर्च गर्न पाउने प्रावधान रहेको छ। पशुपति देव पाण्डेको नेतृत्वमा रहेको टिममा बसन्तराज अधिकारी, थोमनाथ बस्याल, शिव भट्ट, सुरेशमान श्रेष्ठ र गणेशराज पाण्डे छन्। उनले सहभागिताका लागि स्टल भाडा बापत $34,750 पठाएको बताए।
सोर्सिङ एट म्याजिक 2024 भनेर लस भेगस सहरको कन्फरेन्स हलमा हुन्छ र यो चाहिँ सेन्ट्रल हल भन्ने छ, त्यहाँ 3-4वटा साउथ हल, नर्थ हल भन्ने छ, त्यहाँ हामी पहिला पनि भाग लिएका छौँ र हामीले चाहिँ नेपाल सरकारको तर्फबाट पनि एकजना प्रतिनिधि पठाइदिनु पर्यो। त्यसमा पनि विशेष गरी यो व्यापार व्यवसाय बुझेको Trade and Export Promotion Centre जो व्यापार तथा निकासी प्रबन्धन केन्द्रकै चाहिँ एकजना प्रतिनिधि पठाउन पर्छ भनेर चाहिँ हामीले अहिलेसम्म पनि उ गरिरहेका छौँ। त्यो पनि चाहिँ सम्भव हुन्छ होला भन्ने चाहिँ बुझाइ छ र यसमा हाम्रो मेलामा जान लागेको साथीहरू चाहिँ प्योर क्लोथिङको तर्फबाट मेरो उद्योगले पनि भाग लिँदैछ र म पनि यो पुरै टिमलाई नै कोअर्डिनेट गरेर प्रमुखको रूपमा चाहिँ जाँदैछु। त्यसै गरी हिमालयन कटन एन्ड फेसन हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। बसन्तराज अधिकारी हाम्रो संस्थाको सहसचिव हुनुहुन्छ।
उनीहरूले नेपाल तयारी पोसाक उद्योग संघसँग आबद्ध सदस्य उद्योगीहरूले सञ्चालन गर्न नसकेका रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न चाहेमा त्यस्ता उद्योगलाई नेपाल सरकारले रुग्ण उद्योग सरहको मान्यता दिई तदनुरूप सेवा सुविधा प्रदान गरिनुपर्ने माग गरेका छन्। शेयर कारोबार साताको अन्तिम दिन बिहिबार हाइड्रोपावर समूहले शेयर बजार बढाएको छ। सबैभन्दा धेरै पुँजीकृत समूह बैंकिङ घट्दा दोस्रो ठूलो समूह हाइड्रोपावर 1.44% बढेपछि समग्र नेप्से परिसूचक 5.74 अङ्कले बढेको हो। बिहिबार समूहगत रूपमा हाइड्रोपावरको वृद्धिदर सबैभन्दा धेरै हो। वृद्धिसँगै नेप्से 2096 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 2 अर्ब 84 करोडको कारोबार भएकोमा बिहिबार 3 अर्ब 21 करोडको कारोबार भयो। बैंकिङ समूह 0.48, जीवन बीमा 12.4।
3 र अन्य समूह 11.94 अङ्कले घटे। विकास बैंक 26, फाइनान्स 3, होटल तथा पर्यटन 18, हाइड्रो पावर 38, उत्पादन 15, माइक्रो फाइनान्स 20, निर्जीवन बीमा 41 र व्यापार समूह 31 अङ्कले बढे। समाज लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको मूल्य 10%ले बढ्यो। गणपति लघुवित्तको मूल्य सबैभन्दा धेरै 3.6%ले घट्यो। अब अन्तर्राष्ट्रिय समाचार। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियसभन्दा धेरैले बढेको छ। युरोपेली संघको जलवायु सेवाका अनुसार तापक्रमको रेकर्ड राख्न थालेपछि अहिलेसम्म विश्वको तापक्रम एक वर्षमा 1.5 डिग्री सेल्सियसले बढेको थिएन। विश्वका नेताहरूले सन् 2015मा दीर्घकालीन तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित गर्ने प्रतिज्ञा गरेका थिए। यदि विश्वव्यापी तापक्रमलाई अब 1.5% भन्दा धेरै बढ्न नदिएमा जलवायु परिवर्तनको सबैभन्दा हानिकारक प्रभावबाट बच्न सकिने विभिन्न अध्ययनहरूले देखाएका छन्। तर गएको अंग्रेजी वर्ष अर्थात् सन् 2023 को फेब्रुअरीदेखि यो वर्षको जनवरीसम्म विश्वको तापक्रम वृद्धि 1.52 डिग्री सेल्सियस पुगेको हो। कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धता पूरा नभएकाले तापक्रम बढेर संकट झनै नजिक आइरहेको विज्ञहरूले बताएका छन्। बेलायतको राष्ट्रिय मौसम विज्ञान समाजका प्रमुख कार्यकारी प्राध्यापक लिज बेन्टले यसले ल्याउने परिणाम खतरापूर्ण हुने चेतावनी दिएका छन्। तापक्रम वृद्धिका लागि मानवीय गतिविधि नै मुख्य रहेका छन्। यसलाई सन्तुलनमा राख्नको खनिज इन्धन अर्थात् जीवाश्म इन्धनको प्रयोग निकै नै घटाउनु पर्ने देखिएको छ। अब खेल समाचार। एक दिवसीय क्रिकेटमा नेपालले क्यानाडामाथि 7 रनको रोमाञ्चक जित हात पारेको छ। जितका लागि 225 रनको लक्ष्य पछ्याएको क्यानाडाले 47.5 ओभरमा 217 रनमा अल आउट भयो। 174 रन बनाउँदा 4 विकेट गुमाएको क्यानाडाले त्यसपछि 43 रन जोड्दा 6 विकेट गुमायो। क्यानाडाका निकोलस किर्तोनले 68 र प्रगत सिंहले 50 रन बनाए। नेपाललाई जिताउन कप्तान रोहित कुमार पौडेलले 4 विकेट लिए। यस्तै ललित राजवंशीले 2 तथा सोमपाल कामी, रिजन ढकाल, पवन सराफ र कुशल मल्लले समान 1-1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 224 रन बनायो। नेपालका कुशल भुर्तेलले 62 रन बनाएर आउट भए। यस्तै आरिफ शेखले 38, सोमपाल कामीले 27, कुशल मल्लले 20 रन बनाए। क्यानाडाका उदय भगवानले 3 विकेट लिए। नेपाल र क्यानाडाबीच 3वटा खेलको श्रृङ्खलाको दोस्रो खेल शनिबार र अन्तिम खेल सोमबार हुनेछ। एसीसी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच महिला राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको हो। उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विदाई गरेका हुन्। मलेसियामा हुने खेलमा नेपाल सहित आयोजक मलेसिया, संयुक्त अरब Emirates UAE, Thailand, Indonesia, Hong Kong, चीन, Myanmar, Bhutan, Bahrain, Kuwait, Oman, Singapore, Japan, Qatar र मालदिप्सले सहभागिता जनाउनेछन्। प्रतियोगिता आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टोली सन् 2024 को एसीसी महिला एसिया कपका लागि छनौट हुनेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। विज्ञानलाई चुनौती दिँदै पुवर थापा परिवारले आगोको भुङ्ग्रोमा नाचेर खली खुवाए। कुल देवतालाई मान्दा मोक्ष पाउने र प्रगति हुने विश्वास। शिक्षाका लागि 6 महिनामै 59 अर्ब बाहिरियो। विश्वविद्यालयको पढाइ गुणस्तरीय नहुँदा र पढाइ अनुसारको काम नपाउँदा विद्यार्थीहरू विदेशिने क्रम बढ्दो। विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको अर्थमन्त्री महतको दावी। वैशाखमा हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन आग्रह। पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले वृद्धि, परिणाम खतरापूर्ण हुने चेतावनी। र पहिलो एकदिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको 7 रनको रोमाञ्चक जित। कप्तान रोहित पौडेलले लिए 4 विकेट। दोस्रो खेल शनिबार हुने।
देश विदेशका यस्ता विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।